मैले के गर्ने, पछि म पेस्ट्री सेफ हुन्छु भन्ने चाहिँ थिएन। सो अफकोर्स मलाई पेस्ट्रीहरू चाहिँ एकदम मन पर्थ्यो पहिल्यैदेखि नै। मम्मी बुवाहरू यताउति गएर आउँदा ओर्दा अब पेस्ट्रीहरू लिएर आउँदाखेरि, केकहरू, ब्रेडहरू ल्याउँदा मलाई एकदम मन पर्थ्यो। अनि काठमाडौँ आइसकेपछि, अब स्कुल सकेर काठमाडौँ आइसकेपछि चाहिँ अब यो विषयमा अझै धेरै बुझ्न पाइयो, अझै धेरै देख्न पाइयो। काठमाडौँतिर अब केक सपहरू थिए त्यतिखेर, ब्रेडहरू बन्थ्यो, केकहरू बन्थ्यो। अनि त्यहाँ अब यसो हप्ता 10 दिन यसो फुर्सदमा यसो जाने, केकहरू खाने गरिराखिन्थ्यो। तर एक्ज्याक्टली म सेफै बन्छु, केक सेफ, केक बनाउने सेफ नै बन्छु, पेस्ट्री सेफै बन्छु भन्ने चाहिँ थिएन। तैपनि अब त्यो विषयमा मन परिरहेको कुरा चाहिँ थियो। अनि प्लस टू गर्दा गर्दै अब के गर्ने, अब फ्युचर त अब हातमा आइसक्यो, अब के चाहिँ गर्ने त फ्युचरमा, पढाइ नै कन्टिन्यू गर्ने कि अब अरू थोक नै पढ्ने कि कुन विषयलाई लिएर चाहिँ आफू अगाडि बढ्ने भन्ने कन्फ्युज भइरहेको थियो। अनि त्यतिखेर माहौल पनि थियो, अब सबैजना विदेश जाने भन्ने माहौल पनि थियो एक प्रकारले चाहिँ। प्लस टू पढ्दाखेरि गाउँतिरबाट अब साथीहरू, कलेजतिर पढ्ने साथीहरू सबै विदेशतिरै गइरहनु भएको थियो। त्यो हिसाबले अब प्लस टूसम्म त पढियो, अब यसलाई कन्टिन्यू गर्ने कि अब ब्याचलर यहीँ गर्ने कि बाहिर जाने कि अब पेस्ट्री पो सिक्ने कि भन्ने कन्फ्युज हुँदा हुँदै अब त्यतिखेर चाहिँ अब पेस्ट्री मन परिरहेको। अनि प्लस टूमा पढ्दाखेरि अब होटल म्यानेजमेन्ट पनि फ्याकल्टी हुने साथीहरू होटल म्यानेजमेन्ट पढेका त्यहाँ, अनि उहाँहरूसँग भलाकुसारी हुँदाखेरि अब ए यस्तो हुन्छ उस्तो हुन्छ, हामी ट्रेनिङमा गएको होटल यो, अब होटल यस्तो यसरी हुन्छ भन्ने चाहिँ थियो। अब म एक्ज्याक्टली मैले टर्न चाहिँ गरिसकेको थिइनँ कि म सेफ नै बन्छु भनेर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अनि होटलमै काम गरौँ कि भन्ने मनमा लागिरहेको थियो। त्यही बिचमा चाहिँ अब बाहिरबाट एउटा जबको इन्टरभ्यू आयो। त्यो चाहिँ Hilton, Double Tree by Hilton, Jumeirah Beach, दुबईमा चाहिँ त्यो जबको अफर आयो। जबको अफर भन्दा इन्टरभ्यू आएको थियो। अब त्यसमा चाहिँ सबैजना साथीहरू इन्टरभ्यू दिन जाने, अनि म पनि अब त्यही मध्येको एउटा। अब हो त हो, सबै साथीहरू जाने भनेको छन्, एकचोटि एप्लाई गरौँ, होटलमा इन्ट्रेस्टेड पनि छु, अब के काम हुन्छ कसो हुन्छ अब त्यो सबै अब विचार गर्दाखेरि अब एकचोटि ट्राई गरिहेरौँ के हुने रहेछ भनेर। अनि मैले पनि अझै धेरै त्यो इन्टरभ्यू आउनुभन्दा अब 2-4 दिन अगाडिदेखिबाट, अब त्यस्तै एक महिना अगाडि थाहा भएको थियो इन्टरभ्यू आउँदैछ भनेर। अनि त्यो विषयमा अझै खोज्न थालेँ, अब कसरी लाग्ने त होटलमा, होटलमा जब गर्नलाई के चाहिन्छ, कसरी चाहिँ जाने, के चाहिँ सिक्ने, अब म पेस्ट्रीमै कसरी जाने, अब मसँग त केही स्किल छैन त्यतिखेर, मैले मात्रै प्लस टू मात्रै गरेको छु। अनि इच्छा त मात्रै भएर भएन, अब मेरो लागि भनेर अब अरूले त मसँग इच्छा छ भनेर त लिएर जानुहुन्न। त्यो विषयमा चाहिँ होटलमा छिर्नलाई अब के गर्नुपर्छ, कसरी गर्ने भनेर म चाहिँ खोजिरहेको थिएँ। अनि त्यो बिचमा चाहिँ अब ठ्याक्कै अब भनौँ अब लक्किली अब त्यो इन्टरभ्यू आयो। अनि त्यो विषयमा अझै मैले खोज्न थालेँ, अब एज अ सेफ नभए पनि असिस्टेन्ट सेफ भएर पो जान सकिन्छ कि, यसो हेल्पर बनेर भए पनि होटलमै छिर्न पाएदेखि अब गाउँघरतिरका आफन्तहरू, कोही होटलमा काम गर्ने आफन्तहरूले होटलमा, फाइभ स्टार होटलमा चाहिँ राम्रो हुन्छ, फ्युचर हुन्छ, अब बढी एज भएसम्म पनि काम गर्नु पाइन्छ, त्यो एजले पनि फरक नपार्ने, आफ्नो फ्युचरलाई पनि अब कन्टिन्यू गर्न पाइने भएको हिसाबले म होटलमै लागौँ भन्ने भइरहेको। अनि त्यो इन्टरभ्यू पनि आएको। अनि त्यही बिचमा अब पढेँ, असिस्टेन्ट नै भए पनि एकचोटि ट्राई गरौँ के हुँदो रहेछ, एक्सपिरियन्स पनि हुन्छ, इन्टरभ्यू पनि दिएको छैन अहिलेसम्म, होटलमै काम गर्ने, अब फाइभ स्टार होटल छ, एकचोटि ट्राई गरौँ भनेर ट्राई गर्दाखेरि चाहिँ अनि लक्किली अब त्यहाँ मलाई इन्टरभ्यू लिने चाहिँ नेपाली हुनुहुन्थ्यो, एज अ होटल म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर। म जुन होटलमा गएपछि त्यो सिलेक्ट भएर गजेन्द्र शर्मा भन्ने सर हुनुहुन्थ्यो। अनि उहाँसँग इन्टरभ्यू भयो। इन्टरभ्यूमा सोध्नुभयो के कसो भन्दाखेरि अनि मैले भनेँ म एकदम इन्ट्रेस्टेड छु, यस्तो यस्तो छु, मैले अहिलेसम्म काम नै त्यसरी चाहिँ गरिसकेको छैन, तर म मेरो यो पढाइ गरेको म एकदम इन्ट्रेस्टेड छु, मैले अपर्च्युनिटी पाएँ भने म चाहिँ डिसपोइन्ट गर्दिनँ, मैले जानेको सिकाएर सिकेर हुन्छ कसरी हुन्छ, म चाहिँ डिसपोइन्ट गर्नु नहुने हिसाबले काम गरेर चाहिँ दिन्छु भनेर भन्दाखेरि उहाँ कन्भिन्स हुनुभयो सायद अब मेरो कुराले। अनि पोटेन्सियल केही देख्नुभयो कि अब यसले गर्छ भन्नुभयो कि केही सोच्नुभयो। अनि उहाँहरूले डिसिजन उतिखेर त दिनु भएन, हप्ता 10 दिनपछि डिसिजन आयो, हामी सिलेक्ट भयौँ। 2 दिनको इन्टरभ्यू थियो, त्यहाँ धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, हजारौँ मान्छेहरू हुनुहुन्थ्यो, हामी 14जना सिलेक्ट भयौँ। त्यसमा म चाहिँ किचन हेल्परमा थिएँ, अरू कोही म्यानेजरमा हुनुहुन्थ्यो, कोही फ्रन्ट डेस्कतिर हुनुहुन्थ्यो, कोही अरू सेफमा हुनुहुन्थ्यो, बाहिर गएर आउनुभएको एक्सपिरियन्स हुनुभएकोहरू सेफमा हुनुहुन्थ्यो। अनि त्यसरी थियो। अनि त्यो भइसकेपछि हामी अब त्यहाँबाट 14जना सिलेक्ट भयो, अब जाने भनेर अनि सबै प्रोसेसहरू भयो। अनि गइयो होटल, त्यो चाहिँ नयाँ होटल थियो, प्रि ओपनिङ होटल। 2014 अप्रिल 29मा हाम्रो फ्लाइट थियो। अनि त्यहाँबाट गइसकेपछि चाहिँ काम सुरु भयो, होटल नयाँ, अब सबै त्यहाँ चाहिँ अब सबैजनाले अब सबै थोक गर्नुपर्ने, अब होटलमा नयाँ ओपनिङ हुँदाखेरि अब सबै सामानहरू आएर स्टोरमा रेडी छ, सबै लिएर आउने, प्याकिङ ओपनिङ गर्ने, सेटअप गर्ने, ठुलो सेफहरूले भन्नुहुन्छ यो यता राख्ने उता राख्ने, त्यो सबै अनबक्सिङहरू गर्ने, सबै मिलाउने, त्यस्तो काम थियो 3-4 महिनासम्म चाहिँ। अनि त्यहाँपछि चाहिँ होटल ओपन भयो। अनि होटल ओपन भएपछि अब हेल्प गर्नुपर्ने हामीले, अब सबै भाँडाहरू माझ्ने, सरसफाइ गर्ने, यताउति सबै हेल्प गर्ने, त्यस्तो गर्नु पर्थ्यो। अनि त्यो हेल्प गर्दाखेरि नै अनि त्यहाँ पेस्ट्री पनि डिपार्टमेन्ट थियो, मलाई त्योमा जुनमा मलाई इन्ट्रेस्ट थियो, जुनमा चाहिँ म काम गर्न चाहन्थेँ त्यो थियो त्यहाँ। अनि त्यहाँ चाहिँ नेपाली पनि काम गर्नुहुन्थ्यो, नेपाली पेस्ट्री सेफ पनि काम गर्नुहुन्थ्यो त्यहाँ। अनि उहाँहरूको देखेर पनि अब मैले पनि केही गरेँ भने नेपालीहरूले पनि सक्ने रहेछ भनेर अझै मनोबल बढ्यो कि मेरो। अनि त्यो भएको हुनाले अब पेस्ट्रीमै लाग्ने भनेर अनि त्यतिखेर चाहिँ मैले डिसाइड गरिसकेको थिएँ। 2015को जनवरीसम्म त्यहाँ मैले काम गरेँ। अनि त्यतिकैमा अनि त्यहाँ मैले किचनमा अब त्यहाँ हेल्प यताउति गर्ने, हेल्प गर्ने यताउति सबै गरियो। त्यहाँ पुरै सेफ भएर म ट्रान्सफर भइसकेको चाहिँ थिइनँ, एज अ सेफै ट्रान्सफर भएर म पेस्ट्रीमै काम चाहिँ लागिसकेको थिइनँ। अनि 2015मा मैले फेरि त्यहाँ काम गर्दा गर्दै एज अ असिस्टेन्ट नै फोर सिजन दोहामा मैले अफर पाएँ। अनि त्यतिखेर मैले जाने बुझेको, अब त्यहाँ चिनजान भएको ठुलो दाईहरू, अब गार्जेनहरू सबैसँग यसो सोच्दाखेरि त्यो भनेको अझै ठुलो होटल, अझै ठुलो पेस्ट्री, त्यहाँ चाहिँ पेस्ट्रीमा 10-15 जना काम गर्नुहुने, मैले जहाँ काम गरिरहेको त्यहाँ चाहिँ 4-5 जना काम गर्ने, त्यहाँ 4-5 जनाले गर्ने काम भनेको केही लिमिटेड हुने भयो। अनि अझ ठुलो ठाउँमा गइसकेपछि चाहिँ सबै चिज होममेड बन्ने, त्यहाँ चाहिँ अब ठुलो कम्पनीहरूले चाहिँ केही पनि बाहिरबाट लिँदैन, इन्ग्रिडियन्ट्सहरू मात्रै लिन्छ, बाहिरबाट सामान बनाउने सामानहरू लिन्छ। अनि त्यसमा गयो भने चाहिँ अझै फाइदा हुन्छ, अझै धेरै सिक्न पाइन्छ भनेर मैले सजेसन पाएँ। अनि त्यसलाई मैले क्यारी गरेँ, हो क्यारे अझै 5-7 महिना मैले भर्खर आएको, अब 5-7 महिना काम गरेँ। अब केही समय 2-4 महिना गएर उता गएर पनि काम गर्दाखेरि ठुलो ठाउँमा छिर्न पाइयो भने अझै धेरै सिक्न पाउँछु एकैचोटि। यहाँ त अफकोर्स बस्यो भने छिर्न पाउने भएँ, केही सिक्न पाउने भएँ, तर पनि अब त्यहाँ गयो भने अझै धेरै सिक्न पाउने भएँ। ठुलो ठाउँमा धेरै कुराहरू बन्ने, अब पेस्ट्रीमा त अब चक्लेट, सुगर, अब सु पेस्ट्रीहरू, अब ब्रेडहरू, क्रोसनहरू सबै चिज बन्ने, त्यहाँ चाहिँ सबै चिज बन्ने, यता चाहिँ केही मात्रामा बन्ने भएको हुनाले अनि मैले त्यहाँ जाने निर्णय गरेँ। 2015मा म दोहा फोर सिजन होटल दोहा गएँ। अनि त्यहाँ गएर 5-6 महिना काम गरेँ। अनि त्यहाँ पनि एज अ असिस्टेन्ट काम गरेँ। त्यही दौरानमा मैले ट्रेनिङ लिने मौका पाएँ। ठुलो कम्पनीहरूमा चाहिँ एज अ क्रस ट्रेनिङ भनेर चाहिँ आफूलाई काहीँ इच्छा लागेको ठाउँमा क्रस ट्रेनिङ लिन पाइन्छ। अनि मेरो अफकोर्स इच्छा पेस्ट्री थियो, अनि मैले पेस्ट्रीमा ट्रेनिङ गर्ने मौका पाएँ। त्यहाँ केही सर्टेन आवरको ट्रेनिङ लिनुपर्ने थियो, अब 300-400 घन्टा समथिङ यस्तो ट्रेनिङ थियो। मैले चाहिँ त्योभन्दा अझै धेरै गरेँ, किनकि मलाई एकदम इन्ट्रेस्टेड भएको कुरा सेफहरूसँग भनेर म चाहिँ अझै गर्छु भनेर त्यसलाई कन्टिन्यू सिक्ने क्रमलाई कन्टिन्यू राखेँ। अनि त्यहाँ गएको 5-7 महिनापछि अनि त्यहाँ पेस्ट्रीमा भ्याकेन्सी ओपन भयो। त्यहाँ ठुलो कम्पनी, त्यहाँ 15-16 जना काम गर्नुहुन्थ्यो, त्यहाँ एकजनाले छोडेर जाने हुनुभयो। अनि त्यसको रिप्लेसमा अब एज अ सेफले, त्यहाँको सेफले चाहिँ मलाई अप्रोच गर्नुभयो। मलाई एकदम इच्छा थियो, म एकदम हार्डवर्क गरिरहेको थिएँ त्यहाँ। अनि उहाँले अप्रोच गर्नुभएपछि अफकोर्स अब मलाई त त्यही चाहिरहेको थियो। अनि त्यसरी चाहिँ मेरो एज अ पेस्ट्रीमा एक्ज्याक्टली जर्नी स्टार्ट भएको चाहिँ त्यहाँदेखि 2015को एन्डतिर, एक्ज्याक्टली डेट चाहिँ मलाई याद भएन, एन्डतिर म अनि पेस्ट्रीमा पर्मानेन्ट रूपमा अब चाहिँ मैले केक बनाउने भनेर त्यो दिन जति खुसी म कहिले थिएन होला। अनि 2023मा चाहिँ फोर सिजन अबुधाबीबाट अनि म चाहिँ इन्टरकन्टिनेन्टल लन्डन the O2, यो चाहिँ इङ्ल्यान्डको सेन्ट्रल लन्डन भनौँ, O2 एरिनामा छ यो चाहिँ। अनि त्यो होटलबाट जबको अफर पाएँ भनौँ। अब एज अ त्यहाँको पेस्ट्री सेफ अमित आर्या भन्ने सेफ हुनुहुन्छ, उहाँले चाहिँ एउटा लिङ्कडिनमा समथिङ, लिङ्कडिन अथवा एउटा सोसियल उमा चाहिँ भ्याकेन्सी पोस्ट गर्नुभएको थियो। अनि त्यो बिचमा हाम्रो कुरा भयो, अनि मैले एप्लाई गर्ने मौका पाएँ, एप्लाई गरेँ। अनि इन्टरभ्यूहरू भयो। अनि इन्टरभ्यूहरू भएपछि सबै चिज राम्रो भयो, सिलेक्ट भयो। अनि त्यो 6-7 महिना 8 महिना जतिको प्रोसेसहरू लाग्यो होला त्यसको लागि। अनि त्यो प्रोसेसहरू सबै भएर अनि म वहाँ पुगेँ। लास्ट 2023को मार्चमा चाहिँ म लन्डन पुगेँ। सेफहरूले अब आफ्नो तर्फबाट नयाँ नयाँ अब समयअनुसार त्यो चेन्ज भइरहेको हुन्छ। अनि त्यो ट्रेन्ड अनुसार भिज्नुपर्ने थियो मलाई। त्यहाँ लन्डन चाहिँ के छ त, यता त दुइटै कन्ट्री मिडल इस्ट थियो, अनि अब यता युरोपियन कन्ट्री भइसकेपछि अब कसरी चाहिँ अब आफूलाई प्रुभ गर्ने त, कि मैले के जे जानेको छु, के सिकेको छु भनेर अब मैले कसरी गर्ने भन्ने थियो। अनि त्यतिखेर चाहिँ अब मैले एभ्री डे 2-3 महिनासम्म आफूले जानेको कुराहरूलाई चाहिँ अब एभ्री डे नयाँ नयाँ रूपले अब त्यहाँको सेफलाई, अब त्यहाँको ठुलो ठुलो सेफहरूलाई, मेरो सेफलाई अब देखाउने, आफूले जानेको कुराहरू नयाँहरू मेन्युहरू बन्दाखेरि अब त्यहाँ एभ्री मन्थ मेन्युहरू चेन्ज हुन्छ, केक सपमा डेजर्टहरू चेन्ज हुन्छ, आफ्टरनुन टीमा डेजर्टहरू चेन्ज हुन्छ। त्यो बिचमा चाहिँ अब मैले जानेको कुराहरू बनाएर देखाउने, अब नयाँ मेन्यु चेन्ज हुँदैछ भनेपछि अब आफूले जानेको नयाँ केक, अब त्यसमा आफूले केही फ्लेभर एड गर्ने हो कि नयाँ फ्लेभर दिने हो कि पुरानो बनाइरहेको केकहरूलाई अरू नयाँ तरिकाले बनाउने हो कि त्यस्तो गरेर देखाउने, अब टेस्ट गराउने कार्यक्रम, त्यो चाहिँ कार्य दुई चार महिना भयो। त्यो बिचमा चाहिँ अब मेरो सेफले नोटिस गर्नुभएछ कि मसँग केही पोटेन्सियल छ कि म काहीँ कम्पिटिसनहरूमा त्यस्तोमा पनि गएँ भने राम्रो गर्छ कि भनेर चाहिँ राम्रो गर्छ भन्ने मेरो सेफले चाहिँ नोटिस गर्नुभएको रहेछ। अनि त्यही बिचमा चाहिँ यो बेक अफ the professional भन्ने चाहिँ अडिसन खुलिरहेको, म गएको 3-4 महिनापछि अनि त्यो अडिसन खुलिरहेको, अनि सेफले पनि मलाई नोटिस गरिराख्नु भएको। अनि मेरो लागि भनेर मेरो जो मसँग कम्पिट गर्ने मेरो साथी हुनुहुन्छ, उहाँ पनि त्यही होटलमा काम गर्नुहुने, अनि दुईजनाको टिम हुने त्यसमा चाहिँ बेक अफ the प्रोफेसनलमा चाहिँ। अनि यो चाहिँ एउटा त्यहाँको वान अफ the यो मस्ट के मानिएको सो भनौँ न, बेकरीको लागि, पेस्ट्री बेकरीको लागि एकदम धेरै हेरिने मध्येको एउटा सोमा पर्ने रहेछ। अनि त्यसमा त एभ्री इयर कम्पिटिसनहरू भइरहेको हुने, त्यो एपिसोडहरू हेर्न थालेँ, के हुने रहेछ, कस्तो हुने रहेछ, के गर्न त हामीले गर्न सकिन्छ कि सकिँदैन भनेर त्यो हेर्ने बुझ्ने कार्यक्रमहरू भयो। अनि त्यो बिचमा अब अनि सेफले पनि कुरा गर्नुभयो, मेबी तिमीहरूले ट्राई गर्न सक्छौ भनेर कुरा गर्नुभयो। अनि डर त लागिरहेको थियो, नयाँ ठाउँ नयाँ सहर भर्खर आएको छ, अनि टिभीमा गएर अब कुक गर्ने, त्यो पनि एउटा एपिसोड होइन, एउटा कम्पिटिसनमा अब कतिवटा राउन्डहरू हुन्छ, कति चिजहरू गर्नुपर्ने। अनि एक हिसाबले डर पनि थियो, एक हिसाबले चाहिँ अब यत्रो सिकिसक्यो, अब त कहीँ गएर देखाउँ, आफूले जानेको कुरा आफूले सक्ने चाहिँ देखाउँ, केही गरौँ भन्ने थियो। अनि त्यो भएको हुनाले अब त्यो बिचमा कम्पिटिसन को कुराहरू आयो। अनि मेरो सेफ चाहिँ त्यो कम्पिटिसनमा एकचोटि भाग लिइसक्नु भएको रहेछ, त्यो पनि उहाँले सेयर गर्नुभयो। त्यसको चाहिँ फर्स्ट 2014देखि स्टार्ट भएको सो हामीले नाइन्थमा गरेको, 14मा उहाँ पनि कम्पिट गर्नुभएको रहेछ। लाइक उहाँलाई अलमोस्ट नलेज त्यसमा कसरी कम्पिट गर्ने, के के गर्ने भनेर अलमोस्ट थाहा भएको हुनाले मलाई अझै सजिलो भयो। त्यहाँ उहाँले गाइड गर्नुभयो, यस्तो यसरी गर्ने, यस्तो यस्तो हुन्छ, यसरी चाहिँ गर्ने भनेर। अनि त्यसमा अडिसनहरू हुने रहेछ, अनि त्यो अडिसनहरूमा गयौँ हामी दुईजना भएर, अनि दुई तिनवटा डेजर्ट अनि मकरोन्स अनि एउटा सानो सोपिस त्यस्तो बनाएर चाहिँ हामी अडिसन दिन गयौँ। अनि अडिसनहरूमा उहाँहरूले अडिसनमा जज आउनुभयो, जजले हाम्रो खाना टेस्ट गर्नुभयो। खाना टेस्ट गरिसकेपछि उहाँहरूले भन्नुभयो, फिडब्याकहरू दिनुभयो। अनि त्यही अनुसारले अब अनि इन्टरभ्यूहरू भयो, अरू टेक्निकल इन्टरभ्यूहरू सबै लिनुभयो उहाँहरूले। अनि त्यो सबै भइसकेपछि अनि एक महिनापछि चाहिँ रिजल्ट आयो कि हामी सिलेक्ट भयौँ भनेर। मेरो आफ्नो इच्छा चाहिँ अब केही हाम्रो नेपालकै खाना, अब नेपालकै प्रडक्टहरू, अब केही स्पाइसहरू, अब हाम्रो यहीँ उत्पादन भएको अब यो कोदोको पिठोहरू अब केही राखेर भनौँ न, अरू जौ मकै अब जे पनि राखेर चाहिँ नयाँ कुनै अब अगाडि फ्युचरमा नयाँ कुनै डेजर्टहरू बनाउने भनेर मैले सोचिरहेको छु। अब होपफुल्ली त्यो चाँडै नै हुन्छ। त्यही नै छ अहिलेसम्मको लागि। अब अफकोर्स यो चिजलाई चाहिँ कन्टिन्यू राखेर अब मेरो क्षेत्रबाट अब मैले अब नेपालमा पनि अब मैले जानेको कुराहरू अब कुनै माध्यमबाट अब कसैले सिकाउन हुन्छ कि अब के हुन्छ कि त्यो माध्यम जुऱ्यो भने अब त्यसको लागि पनि म रेडी नै छु।